लसो फ्याफुला सबैजनालाई, देश विदेशमा सम्पूर्ण लगायत दाजुभाइ, आमा बुवा, दिदीबहिनी आफ्नै देशमा बस्नुभएका सम्पूर्णलाई यो अब सुनौलो खबर, हजुरहरूलाई अब चाडबाड नजिक नजिक आइसकेको छ र सम्पूर्णलाई आफ्नो वेशभूषा अनुसार संस्कृत आफ्नो धर्म कहिले पनि छोड्नु हुँदैन। लासो फ्याफुला।
लासो फ्याफुला, नमस्कार।
फ्याफुला।
आज यो हाम्रो हिमालय महायान छेवाङ छोइलिङ गुम्बा ले चाहिँ शनिबार शनिबार सरसफाइ कार्यक्रम चलाउँदै आएको र आजको दिन चाहिँ विशेष सरसफाइ नगरेर, काम नगरेर आज चाहिँ भेटघाट गर्ने, भलाकुसारी गर्ने, नाचगान गर्ने, रमाउने, चाडबाड पनि लागेको बेलामा एकअर्कालाई भेट्ने, आज र बिहान पूजा गर्ने, यिनै कुराहरूले आज हाम्रो कार्यक्रम सञ्चालन हुनेछ।
नानी यता आऊ।
आजको दिन हामी श्रम नगर्ने, रेस्ट गर्ने, खानपिन गर्ने। ल हस्, धन्यवाद।
Thank you. Okay, हाम्रो आज अध्यक्षज्यूले बोलिसक्नु भएको छ जति कुरा पनि, र हाम्रो यहाँ जति पनि खानपिनको लागि आज भइरहेको छ र चाडबाडको बेलामा यसरी नै हामी सबै नेपाली दाजुभाइ सबै जम्मा भएर यसरी नै हामीले आफ्नो वेशभूषा अनुसार परम्परा लिएर आएको, यो बाबुबाजेले देखि लिएर मानेर लिएर आएको एउटा आफ्नो धर्म संस्कृतिलाई अगाडि बढाउन सकेसम्म हजुरहरूले यो भिडियोलाई चाहिँ फुल भिडियो हेरेर लाइक सेयरहरू सब्सक्राइबहरू गर्नुलाई नभुल्नुहोला। हस् त, thank you. जति पनि हुनुहुन्छ हाम्रो तामाङ समूह सबैजना यसरी नै आज भेटघाट, रमाइलो गर्ने, हाँस्ने, नाच्ने, गाउने आज। लासो फ्याफुला सबैजनालाई हैन, लासो लासो लासो। ल ल सबैजनालाई आज एकदम हाम्रो दिदीबहिनी हुनुहुन्छ यहाँनिर आलु तास्नेदेखि लिएर हैन सबै हाम्रो दाजुभाइ हुनुहुन्छ यहाँनिर। सबैजनाले आज रमाइलो गर्ने, आज चाहिँ परम्परादेखि हाम्रो बाबुबाजेले मानेर ल्याएको यसलाई चाहिँ हामीले चाहिँ छोड्नु हुँदैन र सबैजनालाई यही भन्न चाहन्छु म। यहाँनिर खानकीको लागि आज सबैलाई यहाँनिर प्रवेश हुनुको लागि यहाँ छन्। लासो दाजु फ्याफुला, आज यहाँनिर के पाक्दैछ होला यसरी?
खिर पाक्दैछ हजुर।
खिर पाक्दैछ। अनि हजुरलाई स्वागत छ हैन, एकदम राम्रो छ हैन, हजुरको मेहनत यो अनुसारले अब गऱ्यो भने एकदम राम्रो हुन्छ। सबैलाई जानकारी ल यो चाहिँ कस्तो दामी है खिरको लागि। यो खिरमा के के मिसाइन्छ यहाँ चाहिँ?
खिरमा चामल हुन्छ, खिर मसला हुन्छ, चिनी हालेको हुन्छ, दुध हुन्छ,
हजुर हजुर, अरू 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 केही पर्दैन है।
अरू के हाल्नु पर्छ।
हजुरको चाहिँ घर चाहिँ?
हाम्रो लेटाङ बजार, वार्ड नम्बर 4, पुरानो बस स्ट्यान्ड, बिस्कुट फ्याक्ट्रीदेखि मास्तिर घरमा Uday tent house and catering.
हजुर, 4, हजुर, मासतिर। ए ल, धन्यवाद हजुरलाई। फेरि पनि यस्तै अब
हजुरले सम्झिनु भयो होला।
अवसर परिगयो भने, अब बिहे कार्य कतै के भयो भने हजुरलाई सम्झिनेछौँ हामी है। ल थाल बटुकाहरू हाम्रो अफिस। फ्याफुला सबैजनालाई छुछिथे लासो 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 लासो। यहाँ चाहिँ के पाक्दैछ नाना? ए लामा गुरुहरूलाई यो चाहिँ एकदम आफ्नो छुट्टै हो है यो चाहिँ। ए लामा गुरुहरूलाई ल ठिक छ। चनाहरू पाक्दैन
छ्याछुत नगरिकन
एकदम लामा गुरुहरू स्पेसल तरिकाले।
स्पेसल तरिकाको उहाँहरूले एकदम धेरै कुरो बार्नुहुन्छ कि।
हजुर।
साथै सम्पूर्ण अतिथिज्यू सहितको फोटो लिइदिनु हुन भाइ अनिल तामाङलाई र राजकुमारजीलाई पनि अनुरोध गर्दछु। धन्यवाद।
यस सभामा उपस्थित विशिष्ट व्यक्तित्वहरू, प्रमुख लामा गुरु, अतिथिज्यू, साथै यस कार्यक्रममा उपस्थित हुनुहुने सबै सबै महानुभावहरूमा हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा तपाईँ सम्पूर्णमा हाम्रो कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत र धन्यवाद एकैसाथ व्यक्त गर्दै म आफ्नो मनमा लागेका र उठेका विचारहरू यहाँहरू समक्ष राख्न चाहन्छु। आज मिति 2081 साल भदौ 22 गतेको दिन तपाईँ हाम्रै धार्मिक संस्था हिमालय महायान छेवाङ छोइलिङ गुम्बा कार्य समितिले आयोजना गरेको भेटघाट तथा चियापान कार्यक्रममा सिङ्गो समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट साइनो अनुसारको लासो फ्याफुला नमस्कार। हाम्रो गुम्बाले सरसफाइ अन्तर्गत शनिबारे कार्यक्रम चलाउँदै आएको र असल कर्मनिष्ठ तपाईँहरूको अमूल्य श्रमदानको कदर गर्नुभन्दा अरू उपहार दिनु पनि सकेको छैनौँ। यति ठुलो समुदाय रहेको तपाईँ हाम्रो धार्मिक संस्थाको यथार्थ आज यस्तो छ। तर पनि तपाईँ हामी सबैको चिन्तन, विचार, समर्थन र सहयोगमा थोरै सङ्ख्यामा भए पनि तपाईँ हामीलाई आज गुम्बाले आकर्षित गरेको छ। त्यसर्थ हामीलाई आर्थिक रूपले, भौतिक रूपले हरपल हरदम हामीसँगै रहेर सबल बौद्धिकताले मार्ग निर्देश गरी एक असल अभिभावकता गरिरहनुभएका कार्य समितिका सल्लाहकार प्रमुख जो यसै संस्थाको पूर्व अध्यक्ष श्री राजकुमार घिसिङ तामाङज्यूप्रति आभार प्रकट गर्न आज मसँग शब्द कम छ। उहाँको अमूल्य योगदान र उच्च भूमिकाप्रति अहिलेको समिति सदा आभारी ऋणी छ। र म बोल्दै गर्दा लेटाङ बजारको भाव मूल्याङ्कन अनुसार करिब 60-70 करोडौँको संरचना सम्पदा यो श्री सम्पत्ति हाम्रो सामु रहेको छ। आज हाम्रो लागि यो श्री सम्पत्ति आकाशबाट टुप्लुक्क झरेको या भगवानले झारिदिएको होइन। यसमा हामीभन्दा अगाडिका हाम्रा अग्रजहरू जस्तै दानबहादुर घिसिङ तामाङ, धनजित योन्जन तामाङ, राजकुमार घिसिङ तामाङ, नरबहादुर ङार्बा तामाङ, डिल्लीमान पाखेन तामाङ, सखरबहादुर तामाङ, स्वर्गीय काजीमान मोक्तान तामाङ र प्रमुख लामा लक्ष्मण तामाङ लगायत अन्य र अरू थुप्रै हाम्रा अग्रजहरू हुनुहुन्छ, जो सबैको नाम यहाँ लिन नसके तापनि मन र मस्तिष्कमा राखेर सम्मान गरिरहनेछु। आफ्नो रगत पसिना साटेर छोराछोरी परिवारको गाँस काटेर धेरै दुःख परिश्रम गर्नुभएकोले उहाँहरूको अमूल्य योगदानबाट निर्माण भएको सम्पदाले संरक्षण र सम्वर्धनको लागि आज तपाईँ हामीलाई पर्खिरहेको छ। म यो कुरा फेरि म दोहोऱ्याउन चाहे। उहाँहरूले आफ्नो रगत पसिना साटेर छोराछोरी परिवारको गाँस काटेर धेरै दुःख परिश्रम गर्नुभएकोले उहाँहरूको अमूल्य योगदानबाट निर्माण भएको सम्पदाले संरक्षण र सम्वर्धनको लागि आज तपाईँ हामीलाई पर्खिरहेको छ। अब भने म मेरा थोरै अनुरोध आग्रह तपाईँ सामु राख्दछु। मेरा सहकर्मी साथीका समितिका साथीहरू र तपाईँहरू सबैको हाम्रो गुम्बा धर्म र धर्मगुरुप्रतिको समर्पण, चिन्ता, कर्मनिष्ठ सेवाले आज तपाईँ हामीलाई थोरै खुसी मिलेको छ भन्ने विश्वास गरेको छु। सिकाइकै क्रममा काम गर्दा तौर तरिका नमिलेको पनि होला, धेरै त्रुटि कमजोरीहरू रहे पनि होला, तर तपाईँबाट सदैव सचेतनाको अपेक्षा राखेको छु, असीम माया र समर्थन सहयोगको अपेक्षा राखेको छु। तपाईँ हाम्रो अभिलाषाको यात्रा भने सहजै छैन, तर त्यो असम्भव पनि छैन। तपाईँ हामीलाई कामको अभिभारा धेरै अनगिन्ती छ। धेरै वर्षदेखिको गुम्बाको अधुरो साधारण सभा गर्नु छ, नवीकरण गर्नु छ, जग्गाको पनि नवीकरण गर्नु छ, एउटा ठुलो स्तूप बनाउनु छ। तपाईँ हामी सबैलाई चित्त नबुझेको हाम्रो गुम्बाको साटो अर्को ठुलो आकर्षक र सुविधा सम्पन्न गुम्बा छिट्टै बनाउनु पर्ने पनि छ। यसमा प्रमुख कुरा चाहिँ मेहनत र परिश्रम बिनाको प्रगति समृद्धि असम्भव छ। मिठो र चिप्ले कुरा त नेताजीहरूको लागि मात्र हो। हामी त नेताज्यू पनि होइनौँ, ठुलो मान्छे पनि होइनौँ। आज यो भुइँ मान्छेलाई विश्वास गरिदिनुहोस्, तपाईँ पनि परिश्रमी बनिदिनुहोस्। आर्थिक भौतिक हरेक प्रकारले सहयोग गरिदिनुहोला। तपाईँलाई नयाँ गुम्बा बनाएर यो समितिले दिनेछ। तपाईँले दिनुभएको दान दक्षिणा सम्पत्तिको पूर्ण सुरक्षा र संरक्षणको ग्यारेन्टी हामी गर्छौँ। यो समितिले तपाईँको सम्पत्तिमा कुनै प्रकारको अनियमितता गर्ने छैन र म अध्यक्ष भएको हैसियतले त्यस्ता दुष्कर्म हुन नदिने वचन बाचा पनि तपाईँ समक्ष गर्दछु। हामी कुरोटेहरूको पछि नलागौँ, अरूको आशामा पनि नबसौँ। तपाईँ हामी आफैले परिश्रम गर्नुपर्छ, कर्मनिष्ठका साथ सेवा गरौँ। भगवान बुद्धले अवश्य पनि तपाईँ हामी सबैको कल्याण गर्नुहुनेछ। सामाजिक परिबन्धहरू मानेर आएको समाज हो। हामीले देशभित्र र देश बाहिर पनि हाम्रो आफन्तजनमा अर्कालाई भेटेर रमाउने सम्बन्धको नाता सद्भावना राखेको कुराहरू त हामी माझ छँदैछ। आज हाम्रो कुरा गर्नुपर्दा हामी सबैले हाम्रो आफन्तजनहरू सम्झी नै रहेका छौँ। आफन्तबाट टाढा टाढा भएर बाँच्नुपर्ने भोग्नुपर्ने विधाता नै तपाईँ हाम्रो जीवन रहेछ। तसर्थ आज तपाईँहरूलाई पनि हामीले सम्झिएका छौँ। गुम्बाले सम्झिएको छ, म छु भनेर भगवान बुद्धले हजुरलाई सम्झिनु भएको छ। आजको दिन गुम्बामा सधैँ श्रम नगर्ने, आज भेटघाट गर्ने, खुब भलाकुसारी गर्ने, सुख दुःख साट्ने, खानपिन गर्ने, नाच्ने गाउने र रमाइलो गर्ने हो। साथै आजको भेटघाट तथा चियापान कार्यक्रमका संयोजक श्री निर्मला घिसिङज्यू र उहाँको सिङ्गो टिमले सम्पूर्ण व्यवस्थापन गरेको कुरा यहाँहरूमाझ म जानकारी गराउँदै हाम्रो कार्यक्रमलाई सफल बनाउन यहाँहरूको महत्त्वपूर्ण भूमिका रहने आशा अपेक्षाका साथ तपाईँहरूको छोरा भतिजो दाजुभाइ यस संस्थाको अध्यक्ष म गणेश तामाङ दोर्जे आफ्नो भनाइ अन्त्य गर्दछु। थुजेछे, धन्यवाद।
तातो चिसो त्यस्तै हो हैन। सबैजनाले नमिठो भए पनि मिठो गरेर खाइदिनु होला। जति पनि देख्न सक्नुहुन्छ। अब यदि खानपिन भइसकेपछि हाम्रो नाचको लागि एउटा मायाको चिनो, जसले राम्रो नाच्नुहुन्छ, जसले डान्समा राम्रो ल्याउनुहुन्छ, जसले वेशभूषा राम्रो लाएर आउनुहुन्छ, उहाँहरूलाई एउटा एउटा मायाको चिनो पनि हस्तान्तर दिने यहाँ हाम्रो गुम्बाबाट गरिराखेको छ र सबैजनालाई यही भन्न चाहन्छु म।
लक्ष्मी तामाङ, आशा, सबैजना समात्नुहोस्। धन्यवाद। सामयिक तपाईँहरूले, ल धन्यवाद। फोटो चाहिँ सबैको आओस् है, मेरो थोप्रा पनि आओस्।
मेरो पनि आओस् है,
ओके। पेमा लामा, ल बधाई छ, कङ्ग्रेचुलेसन।
हैन, त्यो नानीको मात्रै।
ओके।
तामाङज्यू, यो अन्तिमको पुरस्कार चाहिँ उहाँकै हातबाट दिने भनेर मायाको चिनो उहाँलाई एक छेउमा राखेर उहाँको उपस्थितिमै मैले अन्तिम नाम पनि वाचन गर्न अनुमति चाहेँ। रूपा लिम्बू तामाङ, उहाँलाई पनि उत्कृष्ट नाच र पोसाक पनि राम्रो राम्रै लाउनु भएको भन्ने कुरामा अन्तिम मायाको चिनो यो चाहिँ समग्र रूपमा चाहिँ हाम्रा संस्थाका सल्लाहकार संयोजकज्यूले प्रदान गर्नुहुने र फोटो खिच्नको लागि सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै फोटो खिच्नलाई सम्पूर्ण यता समितिका साथीहरू यतै पनि आइदिनु हुन अनुरोध गरेँ मैले। अध्यक्षज्यू। लामा गुरुज्यू पनि सम्पूर्ण।
ओके।
आयो।